मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्।
अब कार्तिक 21 आउँदैछ, मात्र 4 दिन बाँकी छ होइन। कतिको चाहिँ एक्साइटमेन्ट, कतिको डर लागिरहेछ त एआरजीलाई सोध्न चाहेँ मैले यति बेला।
म एक्साइटेड पनि छु, डर पनि लागिरहेछ मलाई, दुइटै भइरहेछ आज।
डर भन्नाले कस्तो टाइपको डर हुँदो रहेछ त यो बेलामा?
यो बेला एकदम अजीब टाइपको डर हुन्छ, जस्तै कि त्यो अरूवाला डर होइन क्या, एकदम स्पेसल अर्कै खासैवाला।
राति निन्द्रा लाग्छ कि लाग्दैन तपाईँलाई?
निद्रा त लाग्छ।
त्यो त अब यो तपाईँहरूलाई मैले अघि पनि भनिहालेँ होइन, बाल गायक हुनुहुन्छ तपाईँहरू होइन, अब यति बेला नायक डेब्यू गर्दै हुनुहुन्छ फिल्मबाट होइन। एक्सपिरियन्स कस्तो रह्यो ओभरअल होइन? अशोकजीको पनि एउटा टिकटक भनौँ, मैले टिकटकतिरै देखाएको थिएँ, एउटा क्लिप्स भाइरल भइरहेको थियो पहिल्यैदेखिबाट चाहिँ हजुर चाहिँ नायक बन्ने सपना रहेछ तपाईँको होइन?
हजुर, त्यो त लक्कीले पनि होला त्यो, सायद त्यो 5-6 वर्षको टाइममा त्यो बच्चाको होइन मुखमा एक्कासी त्यो कुरा कसरी आयो भन्ने सबैलाई गेस पनि हुनसक्छ।
त्यो सपना कुरा गरौँ न। हजुर।
पक्कै पनि मेरो रहर थियो नै, त्यो भिडियो मलाई पनि याद थिएन, मैले पनि हेरेँ। जे होस् कतिले भनिरहनु भएको थियो यस्तो पनि हिरो बन्छ र भन्ने कमेन्ट पनि आइरहेको थियो।
हजुर।
तर दादाले मेरो लागि एउटा जुन लडाइँ गर्नुभएको छ हिरो बनाउनको लागि, जे होस् अहिले राम्रो छ, एउटा सक्सेसफुल हुन्छ जस्तो लागेको छ मलाई।
हजुर, जे बोल्यो त्यो पुग्दो रहेछ क्या तपाईँको लाइफमा भनिराख्दाखेरि चाहिँ होइन, ठ्याक्क त्यो क्लिपहरू देखिराख्दाखेरि पनि हिरो बन्ने सपना अहिले पुरा भएको छ तपाईँको होइन।
हजुर,
मेरो मन बिनाको धन हिट होस् भनेर एकचोटि मजाले भन्नुहोस् तपाईँले, अनि त्यो पनि हिट हुन्छ जस्तो लाग्यो, के लाग्छ?
होइन पक्कै पनि दर्शकको माया छ, पक्कै पनि राम्रै हुन्छ जस्तो लागिरहेछ।
हजुर, अशोकजीको त सपना होइन, एउटा नायक बन्ने सपना पहिल्यैदेखि रहेछ। एआरजीको चाहिँ के हो, अब दादा पनि नायक बन्नु भएको छ, म पनि खेलिदिउँ न भन्ने हो कि तपाईँलाई पनि पहिल्यैदेखिको इच्छा हो यो?
यसो हामी चाहिँ पहिल्यैदेखि हामी फिल्महरू हेर्थ्यौँ नि त हिन्दीहरू, अनि हामीहरू तिनीहरू जस्तै फिल्मको सिनहरू कपी गर्न खोज्थ्यौँ क्या। अनि उनले नि एक्टर बन्ने सोचिरहेको थियो, म चाहिँ फेरि थाहा थिएन, म चाहिँ गीत गाएर बसिरहेको हुन्थेँ, सिङ्गर थिएँ नि त पहिला।
हजुर, अहिले पनि सिङ्गर हुनुहुन्छ?
अनि अहिले त दुवै छु। अनि बाबाले कतिखेर हो फिल्म बनाउने कुरा भन्नुभएको थियो 1-2 वर्ष पहिला, अनि स्टोरीहरू लेख्न थाल्नुभयो, अनि फिल्म सुटिङ भयो, अनि यहीँ छु।
हजुर, त्यही त भनेपछि पहिला चाहिँ तपाईँलाई कतिको चाहिँ डर लाग्थ्यो भनौँ न, उहाँले त सपना भनेर पहिल्यैदेखि भनिराख्नु भएको थियो, तर तपाईँको लागि त पछि आएर एउटा थिङ्किङ भयो नि त, ल है म पनि एउटा नायक बन्न सक्छु है भन्ने हुन्छ नि त होइन। तपाईँलाई चाहिँ डर कतिको लागेको थियो र कतिको चाहिँ इच्छा रह्यो फिल्म गरिराख्दाखेरि चाहिँ
मलाई फिल्म खेल्दा डरै लागेन, झन् म खुसी थिएँ किनकि म फिल्ममा खेल्न पाइरहेको थिएँ।
है?
एकदम
हजुर, ट्रेलर रिलिज भइसकेको छ होइन, अडियन्सहरूले पनि एकदम रुचाउनु भएको छ। ट्रेलर रिलिज भइराख्दाखेरि त्यो ठुलो पर्दामा होइन, हजुरले आफूले आफूलाई देख्दाखेरि चाहिँ कस्तो महसुस भयो एआरजीलाई
म आफूमाथि नै धेरै प्राउड भएँ, आफूलाई त्यत्रो पर्दामा देख्दा।
है? त्यो त खासै कुराकानी हुन भएको थिएन कि अशोकजीसँग मात्र धेरै कुराकानी भइरहेको थियो नि त त्यो टाइममा होइन। अनि आफूलाई देख्दाखेरि चाहिँ रुन मन लाग्छ कि लाग्दैन त त्यो स्क्रिन, ठुलो स्क्रिनमा देखिराख्दा, ल है बाबाले गरेर दादाले गरेर म यसरी अगाडि बढ्न पाएको छु, नायक बन्न पाएँ भन्ने टाइपको चाहिँ?
रुन त अब खोइ
तर हामीले देखाएको थियौँ, हजुर पनि रुँदै हुनुहुन्थ्यो जब टङ्कजी र अशोकजी अँगालो मार्दै हुनुहुन्थ्यो होइन, धेरैजनाले नोटिस गर्नु भएको छ त्यो टाइममा पनि। कस्तो थियो त्यो फिलिङ भनौँ न होइन, अब एउटा दाईको विगत सम्झिँदाखेरि होइन, त्यो दुःखको पल सम्झिँदाखेरि एआरजीको आँसु किन रोकिएन त्यो टाइममा
होइन, अब त्यति नै इमोसनल थियो त, अब रोकिन सकेन।
है? के कुरा सम्झिनुहुन्छ एआरजी? अब आज अलिकति चाहिँ मैले एआरजीलाई पनि कुराकानी जोड्न चाहेँ मैले, किनकि टङ्कजीसँग रिलेटेड कुराकानी हामीले अशोकजीसँग धेरै गरिरहेको हुन्छ, तर एआरजीलाई पनि अशोकजीलाई आफ्नो ठुलो दाई बनाउनको लागि धेरै गाह्रो भएको थियो होला सायद मेरो विचारमा। उहाँलाई घरमा ल्याउँदाखेरि म छँदैछु नि, किन लिएर आएको अरूको छोरा भन्ने भएको थियो कि थिएन तपाईँलाई?
त्यसो थिएन, मेरो भाइ नि भर्खर 1-2 वर्षको थियो, अनि म चाहिँ एक्लै हुन्थेँ घरमा। जतिखेर म कि टिभी हेरेर हुन्थेँ कि फोन खेलेर हुन्थेँ, मसँग खेल्ने कोही साथी थिएन। अनि ऊ जब आयो त मसँग मलाई लोन्लीनेस फिल भएन क्या, मलाई मसँग साथी भयो अनि म खुसी भएँ।
हजुर, हजुर कति वर्ष हुनुहुन्थ्यो त्यो टाइममा?
त्यस्तो आएन मलाई फिलिङ। म 5 कि 6 वर्ष थियो होला।
यस्तो हुन्छ क्या सानो उमेरमा चाहिँ जब आफ्नै दाजुभाइ जन्मिँदाखेरि त ल है मेरो माया बाँडिन्छ कि भन्ने डर हुन्छ होइन। तपाईँलाई त्यस्तो काहीँ कतै मोमेन्टमा जस्तै अशोकजीलाई अलिकति हाइलाइटमा राखिराख्दाखेरि, अशोकजी ल्याइराख्दाखेरि चाहिँ काहीँ कतै त्यस्तो फिल भयो?
भएन।